वैशाख 19 गते एउटा सवारी साधन चाहिँ यो दलदलमा फसेर लगभग बेपत्ता जस्तो छ।
हजुर
यो सम्बन्धमा चाहिँ उपमहानगरपालिकाले भूगर्भ विभागसँग केही अनुरोध गरेर तपाईँहरू भूगर्भविदको रूपमा चाहिँ यहाँ आउनुभएको छ।
हजुर हजुर
बिहानदेखि तपाईँहरू अनवरत रूपमा लागिरहनु भएको छ।
हजुर
अहिलेसम्मको अवस्थामा चाहिँ यहाँ के भेटियो, के देखियो,
हजुर। म छोटोमा हामीले आज गरेको कामलाई समराइज गर्न चाहन्छु र हाम्रो आज अहिलेसम्मको चाहिँ हाम्रो लेटेस्ट प्रोग्रेस भनौँ ल फाइन्डिङ नभनौँ, प्रोग्रेस चाहिँ बताउन चाहन्छु। आज बिहान हामी यो साइटमा आयौँ। हामी साइटमा आउँदाखेरि चाहिँ यो जुन अहिले देखिरहनु भएको छ भाँसिएको ठाउँ, त्यो चाहिँ पानीले भरिएको थियो। अनि हामीले आज चाहिँ यहाँ बेसिकली दुईवटा काम गऱ्यौँ। एउटा चाहिँ वरिपरि यो कर्राखालाको वरिपरि देखिएका माटोका तहहरू हेऱ्यौँ हामीले। त्यसको अब्जेक्टिभ चाहिँ के थियो भनेपछि यहाँको जुन माटोहरू छ त्यसमा कस्तो खालका लेयरहरू छन् भन्ने थियो। अनि अर्को चाहिँ हामीसँग भएको पावर अगर प्रयोग गरेर पनि हामीले सब सर्फेसको केही इन्फर्मेसन लिने कोसिस गऱ्यौँ। दोस्रो काम चाहिँ हामीले धेरै मान्छेको चासो चाहिँ गाडी डुबिसकेपछि त्यो गाडी चाहिँ कहाँ बेपत्ता भयो धेरै भन्ने धेरै मान्छेको चासो थियो। त्यसको लागि चाहिँ हामीसँग एउटा इक्विपमेन्ट थियो, म्याग्नेटोमिटर। त्यसको प्रयोग गरेर हामीले चाहिँ एनोमेलीहरू डिटेक्ट गर्ने कोसिस गऱ्यौँ र हामीले के भन्छ स्ट्रङ म्याग्नेटिक फिल्ड एनोमेली पनि देख्यौँ। अनि त्यसको आधारमा चाहिँ हामीले पोटेन्सियल त्यो गाडी जहाँ डुबेको हो त्यो ठाउँको एनोमलस ठाउँ चाहिँ ट्रेस गर्ने चाहिँ कोसिस गर्दाखेरि चाहिँ we got a good result. त्यसमा चाहिँ हामीले राम्रो चाहिँ म्याग्नेटिक एनोमेली भेटायौँ। अब एक एनोमेली भेटाइसकेपछि हामीले हामीसँग भएको पावर अगर प्रयोग गर्दाखेरि साथीहरूले गर्नु झन्डै 6 मिटरको डेप्थमा चाहिँ हामीले चाहिँ केही वस्तुले चाहिँ हाम्रो त्यो अगरलाई जान दिएन। म तपाईँहरूलाई यसको रिजल्ट चाहिँ अलिकति इन्टरप्रेट गर्नु कोसिस गर्छु। जस्तो हामीले अहिले जुन
अलि बुझिने गरी भनिदिनु है, सबैहरूले बुझ्ने गरी।
के भन्छ डेटा लिएको छौँ त्यो म्याग्नेटोमिटरले यो चाहिँ इन्डिरेक्ट मेथड अफ इन्भेस्टिगेसन भन्छ, अप्रत्यक्ष विधि हो। यो चाहिँ कोर ठोकेर तलको कोर निकालेको जस्तो विधि होइन। यसले नाप्ने चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो। हामी चाहिँ न्यानो टेस्ला इन्टेन्सिटी के भन्छ उसमा चाहिँ युनिटमा नाप्छौँ र त्यो गर्दाखेरि चाहिँ हामीले म्याग्नेटिक एनोमेली देखिसकेपछि एनोमेली देखेको ठाउँलाई चाहिँ लोकेट गरेर के भन्छ त्यसमा चाहिँ पोटेन्सियल एकदम स्ट्रङ म्याग्नेटिक फिल्ड जेनेरेट गर्न सक्ने बडीहरू छन्, म्याग्नेटिक बडीहरू छन् अथवा मेटालिक बडीहरू छन्, स्पेसली फेरोम्याग्नेटिक अथवा चाहिँ के भन्छ मेबी अथवा प्याराम्याग्नेटिक जुनसुकै म्याग्नेटिक बडीहरू हुन सक्छन् भनेर कन्क्लुजन निकालेको। यसको अर्थ के हो भने हामीले के भन्न खोजिरहेको छौँ भने त्यहाँ कुनै म्याग्नेटिक चाहिँ के भन्छ फिल्ड एकदम strong magnetic field anomaly generate गर्न सक्ने वस्तु चाहिँ सङ्क भएको छ, डुबेको छ। र बेस्ड अन उहाँहरूको स्टोरीको आधारमा चाहिँ हामी के भनिरहेको छौँ भने मोस्ट लाइकली त्यो डुबेको ठाउँ चाहिँ जहाँ हामीले एनोमाली ट्रेस गरेको छौँ त्यही हो भनेर चाहिँ हामीले कन्क्लुजन निकालेको। भनेको यो चाहिँ अप्रत्यक्ष मेथड मात्रै हो, हामीले आफैले गाडीको टुक्रा भेटेको अथवा के भन्छ कुनै पार्ट्स भेटेर भनेको कन्क्लुजन चाहिँ होइन।
त्यो कति मिटर तल होला भन्ने छ?
अहिले हामीले देखेकोमा चाहिँ एउटा हामीले नजिकै गरेकोमा चाहिँ 8 मिटरसम्म जाँदाखेरि एउटा छेउमा चाहिँ के भन्छ मजाले चाहिँ आनन्दसँग गइरहेको थियो भने दुईवटा होलहरूमा चाहिँ हामीले 6 मिटर डेप्थमा चाहिँ गइसकेपछि त्यो जहाँ हामीले एनोमेली हाई एनोमेली चाहिँ भेटाएको थियौँ त्यही ठाउँमा चाहिँ हाम्रो रड गएको छैन। अब आज चाहिँ हामीले धेरै काम गर्न भ्याएनौँ, हामीले यही पोइन्टमा स्टप गऱ्यौँ। त्यसकारण अहिलेसम्मको हाम्रो बुझाइ चाहिँ to the best of our knowledge त्यो बडी चाहिँ if that is the के भन्छ त्यो उहाँहरूको डुबेको चाहिँ गाडी हो भने त्यो बडी चाहिँ करिब करिब 6 मिटरको दूरीमा, अब हामीलाई पोजिसन चाहिँ थाहा छैन किनभने त्यो डुब्दाखेरि कुन पोजिसनमा डुब्यो भने हामीलाई थाहा छैन, तर करिब करिब जहाँ हामीले चाहिँ अहिले त्यहाँ चिनो पनि लगाइदिएको छौँ 6 मिटरको डेप्थमा चाहिँ त्यहाँ कुनै बडी चाहिँ भेटेको छ। यो चाहिँ गाडीको पार्ट भयो। अब अर्को त्योभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ यो ठाउँको चाहिँ के भन्छ यो जुन सोइल छ यसको चाहिँ बिहेभियरको कुरा हो। यो ठाउँको यो जुन अहिले हामी हेरिरहेको छौँ यो ठाउँको सोइल चाहिँ एकदम लुज खालको, कुनै बेला चाहिँ ताल जस्तो खालको वातावरणमा बनेको, हामी क्ले सिल्ट भन्छौँ। माथि चाहिँ क्ले सिल्टका लेयरहरू छन् भने झन्डै 5 मिटर जस्तो चाहिँ डेप्थमा गइसकेपछि चाहिँ फाइन स्यान्डहरू देखिरहेछ। अनि के हुन्छ भने जब यो लुज सोइलमा इन्टरग्रानुलर स्पेसमा जुन पानी बसेको हुन्छ अनि यस्तो खालको सोइल जहाँ चाहिँ ग्राउन्ड वाटर चाहिँ भूमिगत पानी चाहिँ एकदमै सतहको नजिक हुन्छ, यदि कुनै खालको हामीले डाइनामिक लोड चाहिँ दियौँ भने त्यो चाहिँ सोइल ग्रेनहरू चाहिँ एजिटेट हुन्छन्। एजिटेट भइसकेपछि यसले आफ्नो फ्रिक्सन लुज गर्छ। अरे हामी वैज्ञानिक भाषामा के भन्छौँ भने त्यसको सियर स्ट्रेङ्थ चाहिँ 0 हुन्छ। त्यसको अर्थ चाहिँ के हो भने त्यसले अब त्यो सलिड त्यो माटोको जस्तो नभएर तरल पदार्थको जस्तो बिहेभियर गर्छ। अनि यो केसमा पनि त्यही भयो। उहाँले धेरैचोटि आते जाते त गर्नुभएको थियो होला, त्यो डाइनामिक लोडको एउटा पोइन्टमा गइसकेपछि त्यो ट्रिगर भयो र त्यो चाहिँ जमिन लिक्विफाई भयो। लिक्विफाई भइसकेपछि त्यहाँ जमिन मुनिको त्यो जुन के भन्छ त्यो एकदम क्विक क्ले र एकदम त्यो फाइन स्यान्ड छ, त्यो चाहिँ के भन्छ तरलीकृत भइदियो र गाडी चाहिँ जसरी तपाईँको एकदम के भन्छ फिटेर राखेको दहीमा हामीले केरा राख्ने भने बिस्तारै भाँसिएर जान्छ, त्यसै गरी चाहिँ तरलीकृत भएको जमिनमा चाहिँ त्यो सङ्क भयो। त्यस कारणले गर्दाखेरि अब टेक होम मेसेज चाहिँ के हो त भन्दा हामीले स्टडी स्टिल भोलि फेरि हामी आउँछौँ, किनभने यत्तिको भरमा हामीले पुरै यो सबै एरियाको बारेमा कन्क्लुजन भन्न सक्दैनौँ। तर कुरो चाहिँ के हो भने हामीसँग केही प्रिभियस चाहिँ नलेज चाहिँ छन्, किनभने खानी तथा भूगर्भ विभागले आजभन्दा झन्डै 20 वर्ष अगाडि यही ठाउँमा, यही ठाउँ वरिपरि आएर चाहिँ यो ठाउँको environmental and engineering geological map बनाएको थियो। त्यो म्यापमा चाहिँ यहाँ भएका माटोका तहहरूको प्रकार, ती माटोहरूको भारवहन क्षमता लगायतका विषयमा अध्ययन गरिकन तथा एउटा स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट भन्छ, त्यो टेस्टको आधारमा चाहिँ यहाँको जमिनको बियरिङ क्यापेसिटी भनेको भारवहन क्षमता कति हो भनेर एउटा खालको नक्सा बनाएको छ। त्यो नक्साको अलावा अनि हामी आफ्नो फिल्ड इन्भेस्टिगेसनको चाहिँ आधारमा कति सकिन्छ यहाँको जमिनको भारवहन क्षमता अथवा भोलिका दिनमा चाहिँ हाम्रो अहिलेको एक्जिस्टिङ स्टडीले नभ्याउने केसमा यो चिजहरू चाहिँ फेरि डिटेलमा इन्भेस्टिगेसन गरेपछि मात्रै यो पुरै एरियाको इन्जिनियरिङ जियोलोजिकल असेसमेन्ट हुन्छ र भोलिका दिनमा हामीले यहाँ ठुला मल्टी स्टोरेड बिल्डिङ बनाउने अथवा डाइनामिक लोड एकदमै फ्रिक्वेन्ट हुने जस्तो हाइवे पास गराउने यो ठाउँबाट लगायतका विषयमा गर्नुहुन्छ कि हुँदैन भन्ने कुराको एन्सर चाहिँ त्यो लेभलको स्टडीले दिन सक्छ। तर let's see, आज हाम्रो काम यहीँ टर्मिनेट भएको छ अनि तपाईँहरू सबै एकदम धैर्यताका साथ बसिदिनु हो, धेरैजनालाई धन्यवाद। र सकेसम्म जस्तो तपाईँले केही बुझ्नु भएको छैन टेक्निकल टर्म भनेदेखि चाहिँ त्यसलाई क्वेसन सोध्नुहोस्, म नेपाली भाषामा सरल भाषामा बुझाउन कोसिस गर्छु ताकि पब्लिकमा त्यो मिसलिडिङ इन्फर्मेसन चाहिँ नजाओस्, होइन?
अब अन्तिममा जस्तो मैले बुझ्न खोजेँ, जो अधिकांशले चाहिँ जुन नेपालभरि जहाँ जहाँ यो हल्ला पुग्यो, यो गाडी कहाँ छ के छ भन्ने छ कि अब यो तपाईँहरूले भनेअनुसार लगभग 6 मिटरको हाराहारीमा त्यो सवारी साधनसँग सम्बन्धित मेटलहरू छ कि भन्ने भयो, त्यसलाई निकाल्नु पनि पर्ला होइन?
हजुर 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 हजुर।
यसको विधिहरू थोरै एकदम छोटकरीमा के हुनसक्छ?
अब यस्तो हो सर, मैले अहिले मेरो एक्सपर्टिजमले भन्न सक्ने विषय भनेको चाहिँ हामीले त्यसलाई लोकेट गर्ने, हाम्रोसँग भएको प्रविधिले लोकेट गर्ने कुरा हो। अब निकाल्ने विषय अलि चुनौतीपूर्ण विषय छ, यसको एक्सपर्ट चाहिँ म होइन, तर मेरो मेसेज चाहिँ के रहन्छ त्यसो भन्दै गर्दा भने एज अ जियोलोजिस्ट मैले चाहिँ के भन्छु भने मेक स्योर कि हामी एकदमै कमजोर ग्राउन्डमाथि छौँ अनि यो ग्राउन्डमा चाहिँ एकदम डाइनामिक लोडहरू बढाउँदाखेरि अनि यसलाई धेरै एजिटेट गर्दाखेरि भोलिका दिनमा फेरि त्यस्तै चाहिँ हाजार नहोला भन्न सकिँदैन। यदि साँच्चीकै साइटै सेलेक्ट गरेर निकाल्नै पर्छ भनेपछि मेरो रेकमेन्डेसन चाहिँ के रहन्छ भने बिफोर we do that हामीले जहाँ त्यो रिकभरी गर्ने इक्विपमेन्ट राख्न खोज्दैछौँ त्यो राख्न खोजेको जमिनको भारवहन क्षमता पहिला निकालेर त्यसको bearing capacity standard penetration test भन्छ, त्यसका अरू विभिन्न लिक्विड लिमिट लगायतका टेस्टहरू हुन्छन्, ती सबै टेस्टहरू गरेर त्यहाँको ग्राउन्ड वाटर कन्डिसन हेरेर मेक स्योर कि त्यहाँ त्यो जमिन राख्दा त्यो रिकभरीको फेजमा लिक्विफ्याक्सन हुँदैन भन्ने स्योर भएपछि मात्रै गर्नलाई मेरो रेकमेन्डेसन छ। त्यसकारण मेरो एज अ जियोलोजिस्ट चाहिँ मेरो मेसेज चाहिँ त्यो हो। तर रिकभरी कुन इक्विपमेन्टले गर्ने अथवा कसरी गर्ने त्यो चाहिँ मेरो एक्सपर्टिजमको विषय भएन।
जस्तो 20 वर्ष अगाडि जुन तपाईँले भन्नुभयो नि, यो के अरे यो लगभग 20 वर्ष अगाडि जुन अध्ययनबाट आएको छ भनेको छ, यसमा यो ठुला कन्स्ट्रक्सनहरू गर्न हुने नहुने के या चाहिँ यो खेतीयोग्य जमिनको लागि मात्रै प्रयोग गर्ने भन्ने कुरा त्यो अगाडि नै आइसकेको छ यसको।
हजुर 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 हजुर। अब म त्यो म्यापको बारेमा अलिकति ब्याकग्राउन्डमा बताउँ। त्यो म्याप 20 वर्ष अगाडि हाम्रो सरहरूले गर्नुभएको चाहिँ यो ठाउँमा आएर यो ठाउँको चाहिँ सर्फेसमा र सब सर्फेसमा देखिएका सोइलका लेयरहरू, यहाँको ग्राउन्ड वाटरको स्थिति प्लस अहिले मैले वैज्ञानिक पद्धति हो त्यसको प्रयोग गरेर प्लस प्रयोगशालामा अध्ययन गरेर नक्सा बनाउनु भएको छ। त्यसले चाहिँ के देखाएको छ त्यो अध्ययनले चाहिँ भनेपछि यो कर्रा खोलाको दायाँ बायाँका विभिन्न स्थानहरूमा यो जमिनमा अत्यन्त लुज खालका कुनै बेला ताल जस्तो वातावरणमा बनेका सेडिमेन्ट कम छ। हामी वैज्ञानिक भाषामा एन भ्यालु 0 देखि 3 भनेर लेखेको छ त्यो नक्सामा। त्यसकारणले यस्ता खालका ठाउँमा चाहिँ भविष्यमा लिक्विफ्याक्सन हुन सक्ने चान्स एकदमै धेरै छ। त्यसकारण यस्तो ठाउँमा लिक्विफ्याक्सन हुन सक्ने सम्भावना भएको कारणले गर्दा तपाईँले स्पेसिफिक कुनै कन्स्ट्रक्सन गर्दै हुनुहुन्छ भने साइट स्पेसिफिक भएर त्यो ठाउँमा पुनः इन्जिनियरिङ जियोलोजिस्ट ल्याएर साइटको अध्ययन गरेर मात्रै ठुला ठुला कन्स्ट्रक्सनहरू गर्नलाई रेकमेन्ड गर्न सकिन्छ। खेतीपाती गर्नलाई चाहिँ समस्या छैन, बरु ल्यान्डफिल साइटको लागि पनि प्रयोग गर्न सकिन्छ भनेर लेखेको थियो। तर मैले यहाँ क्लियर गर्नुपर्ने कुरा के छ भनेपछि त्यो 20 वर्ष अगाडिको डेटा हो। यो डेटा टाइम सेन्सिटिभ हुन्छ दुई कारणले।
जमिनको माटो अल्टर भएको छ कि छैन, हामीले गरेको ल्यान्ड युज भन्नाले के पर्छ, जस्तो हामीले पोखरी बनाउँछौँ, बाटो बनाउँछौँ, कुनै ठाउँको माटो खन्छौँ, टपको माटो अर्को ठाउँमा डम्प गर्छौँ, त्यो टपको माटोले जुन काम गर्नुपर्ने थियो त्यो गर्नुपर्ने माटो त छैन होइन। टपको माटोले क्याप गर्थ्यो होला, सपोर्ट गर्थ्यो होला, त्यो छैन हो। भनेपछि हामीले यहाँको ल्यान्ड युजलाई कति अल्टर गऱ्यौँ एउटा फ्याक्टर हुने भयो। अर्को यहाँको ग्राउन्ड वाटर प्याटर्न कति अल्टर भयो, जस्तो हामीले अहिले कुलाहरू बनाएका छौँ, इरिगेसन चाहिँहरू बनाएका छौँ, अथवा अरू कुनै ग्राउन्ड वाटर पर्पोजको लागि अथवा सर्फेस वाटरलाई नै उनीहरूको च्यानलहरू सिफ्ट गरेको छौँ, आफूले कृत्रिम रूपमा मोडिफिकेसन गरेको छौँ भनेदेखि यहाँको अहिलेको हाइड्रोजियोलोजी 20 वर्षको अगाडिको जस्तै हुनुपर्छ भन्ने चाहिँ केही पनि छैन। त्यस कारणले गर्दाखेरि पनि अब पोइन्ट चाहिँ के हो भने we have knowledge that this area is vulnerable, किन यो ठाउँको माटो चाहिँ कमजोर छ होइन। तर अब लिक्विफ्याक्सन हुन्छ कि हुँदैन भन्नुको लागि चाहिँ पुनः दुईटा चिज फेरि हेर्नुपर्ने भयो डिटेलमा। एउटा स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट गरेर यहाँको बियरिङ क्यापासिटी हेर्नु पर्यो, अर्को चाहिँ यहाँको हाइड्रोजियोलोजी भनेको भूमिगत जलस्रोतको बारेमा राम्रोसँग अध्ययन गर्नु पर्यो। विभिन्न टेक्निकहरू हुन्छन् त्यसका, अब सबै कुरा अहिले बताउन गाह्रो होला होइन। त्यति गरेर वैज्ञानिक रूपमा निष्कर्ष निकालेर मात्रै गर्दाखेरि चाहिँ हाम्रो संरचनाहरूमा क्षति पनि हुँदैन, हाम्रो जमिनमा यस्ता खालका सिङ्कहोल बन्ने समस्या पनि आउँदैनन्, प्लस क्याजुअलिटीदेखि लिएर एक्सिडेन्टहरूबाट पनि जोगाउन सकिन्छ।
भोलि
जस्तो यहाँनिर छ नि अहिले जस्तो काम गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ होइन, उहाँहरू आफैमा सेफ्टी प्रयोग गरिराख्नु भएको छैन।
हजुर हजुर हजुर
भोलि चाहिँ त्यो जमिन त अझ दलदल छ नि त,
हो
साथी
भोलि मान्छेलाई नै तल
हजुर
तपाईँ यता आउनु।
तानिदियो अथवा गइयो भने त्यसको जोखिम चाहिँ के गरी हुनसक्छ?
हो हो। यसमा चाहिँ हामीले वास्तवमा यो एकदम राम्रो प्रश्न सोध्नुभयो। बिहानदेखि नै हामीले यो सुरु गर्नुभन्दा अगाडि हामी यहाँ आउँदाखेरि सबैजना चाहिँ नजिक देखेर सुरुमा हामीले यो बोर्ड सार्न लागेको हामीले नै हो, कम्तीमा 100 मिटरको पेरिफेरीसम्म कोही पनि नआइदिनुहोस् भनेर हामीले एकदम एकदम बिन्ती गरेका थियौँ। तर अब त्यो मान्नु भएन हाम्रो पब्लिकहरूले होइन। अब हामीले सुरक्षा निकायका हाम्रा मित्रहरूलाई पनि अनुरोध गरेको, उहाँहरूले भन्दा पनि मान्नु भएन। एक अब दोस्रो कुरो जुन सेफ्टीको कुरा गर्नुभयो, हामीले बिहान चाहिँ सुरुमा गर्दाखेरि हामीले डोरी बाँधेर हाम्रो काठका फ्ल्यागहरू राखेर मेक स्योर कि पानी सबै ड्रेन गरेर लिक्विफ्याक्सन भएको ठाउँमा चाहिँ कम्तीमा मान्छे चाहिँ लिक्विफाई भएर नजाओस् भनेर चाहिँ उपायहरू अप्नाएका थियौँ। तर अब बेलुकाको केसमा चाहिँ यहाँ मान्छेहरू आइदिने टर्मोइल गर्ने गर्दाखेरि चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ वास्तवमा एकदमै मेस भएको कुरो सत्य हो। र म चाहिँ के जान्छु भने एज अ जियोलोजिस्ट हाम्रो दायित्व के हो भने सेफ्टी अलवेज फर्स्ट, सेफ्टीलाई प्राथमिकतामा नराखिकन कहिले पनि काम गर्न सकिँदैन। त्यसैले मेरो चाहिँ रिक्वेस्ट के हो भने वास्तवमा यो एकदम सेन्सिटिभ कुरा हो, सेफ्टी सबैले फलो गरौँ, मैले पनि फलो गर्छु, तपाईँहरूले पनि फलो गर्नुहोस्। यो एकजनाले मात्रै फलो गर्ने चिज होइन, सबैले फलो गर्नुपर्छ र यो सबैको राम्रोको लागि कुरा हो है।
र अन्तमा अब यसो
तर अब सबभन्दा मेन चाहिँ के हो भने के बुझिदिनु होला भने हामीले यो नोटिस पाएको हामी आधी घन्टामा डिस्प्याच भएको, हामीलाई त थाहा पनि थिएन कि what is the severeness of this problem होइन।
समय उहाँको एउटा सिङ्गल फोटो खिच्नु पऱ्यो कि अब सकौँ अनि जाउँ।
र धेरै म्याडमहरूलाई सरहरूलाई थाहा होला, हामी आज खाजा नखाइकन from the morning we are working here है।
ल सर, अन्तमा अब होइन, अब भोलि बिहान हजुरको फेरि यो काम कति बजे होला?
हजुर हजुर, बिहान अब हामी ब्रेकफास्ट गरेर आउँछौँ अनि फेरि एकचोटि चाहिँ हामी यो वरिपरि बिहान चाहिँ हामीले 4.5 मिटर 5 मिटर मात्रै ड्रिल गरेका छौँ। फेरि वरिपरि हामी अरू अगरिङ गर्छौँ, हामीसँग पावर अगर छ। अबको फेजमा चाहिँ हामी यहाँको स्याम्पलहरू हेर्छौँ अनि के भन्छ वरिपरि भएका चाहिँ स्याम्पलिङ लिन सक्ने ठाउँ रहेछ भने यहाँको माटोको स्याम्पल पनि लिएर हामी प्रयोगशालामा परीक्षण पनि गर्छौँ। त्यसबाट पनि हामीलाई केही आइडिया हुन्छ। तर यसको अर्थ चाहिँ पुरै टेरिटोरीको यही स्टडीबाट चाहिँ आउँदैन। अनि नेक्स्ट फेजमा चाहिँ हामीले काठमाडौँ गएर यो अहिलेको सबै अध्ययनको रिपोर्टको आधारमा फर्दर हामीले के के गर्नुपर्छ त टेस्टहरू, साइन्टिफिक टेस्टहरू, त्यो कुराहरू चाहिँ हामी रेकमेन्ड गर्छौँ।
र।
यसलाई कम्प्लिसन अफ वर्क्स चाहिँ कहिले होला जस्तो लाग्छ सर?
यस्तो सर, अब यो चाहिँ मैले ठ्याक्कै अहिले एन्सर गर्न सकिनँ होइन, it's just the beginning,
tentative
म त्यो भन्नै सक्दिनँ सर।
यसो सकौँ त अब।
हस्।